डोटी जिल्ला जोरायल गाउँपालिका वार्ड नम्बर 3 चनकट्टेमा रहेको श्री शिवपुर माध्यमिक विद्यालयको तर्फबाट डोटी जिल्ला हाल धनगढी कैलालीमा बस्दै आउनुभएका शताब्दी पुरुष दानवीर श्री बद्रीनाथ भण्डारीज्यूलाई अत्तरिया स्थित श्री प्रतिभा सामुदायिक पुस्तकालयको सभाहलमा भव्य र सभ्य समारोहका बीच सम्मान गरिएको थियो। शताब्दी पुरुष भण्डारीज्यूले 2075 सालमा मञ्च निर्माणका लागि शिवपुर माविलाई आर्थिक सहयोग प्रदान गर्नका साथै शैक्षिक, धार्मिक लगायत विभिन्न सङ्घ संस्थालाई 3 करोड भन्दा बढी आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उक्त कार्यक्रमको सुरुवात राष्ट्रिय गीतबाट गरिएको थियो। श्री शिवपुर मावि जोराइलका वर्तमान अध्यक्ष श्री यादव राज अवस्थीको सभापतित्वमा आयोजित कार्यक्रममा प्रमुख अतिथिका रूपमा वरिष्ठ साहित्यकार एवं कैलाली जनपुस्तकालयका अध्यक्ष डाक्टर टीएन जोशी रहनुभएको थियो र उहाँले भण्डारीज्यूले जनपुस्तकालयलाई पुर्याएको योगदानप्रति खुलेर प्रशंसा गर्नुभएको थियो।
जीवनको 94 वर्षमा आज प्रवेश गर्नुभएको छ। आदरणीय बुवा बद्रीनाथ भण्डारी जसले जीवनको मलाई याद भएसम्म उहाँले 3.5 करोड रुपियाँ अहिलेसम्म दान गरिसक्नुभएको छ। कैयौँ ठाउँमा उहाँले जमिन दान गर्नुभयो, कैयौँ ठाउँमा उहाँले रकम दान गर्नुभयो, कतिपय ठाउँमा पुरस्कारका स्थापना गर्नुभयो। यस्ता दानवीर सायद सुदूरपश्चिममा विरलै छन्, त्यस विरलै मध्येको उहाँ एउटा हो। समाजका धेरै विशेष कार्यक्रमहरू उहाँको उपस्थित रहन्छ। कैलाली जनपुस्तकालयमा पनि उहाँको ठुलो लगानी छ। आज जोरायल जो उहाँको जन्मभूमि पनि हो, जोरायल गाउँपालिका, त्यो निरौली मैले देखेको त छैन, मलाई निरौली जाने खुब रहर छ। मैले एकचोटि आउनेछु यो जोरायल निरौलीतिर। यो जोरायलको शैक्षिक अभियानमा, त्यहाँको सांस्कृतिक अभियानमा पनि बद्रीनाथ भण्डारीको ठुलो योगदान छ। तीन तीन पटक प्रधान पञ्च हुँदाखेरि उहाँले तत्कालीन गोर्खा गाउँपालिकाको विकासका लागि, त्यहाँका सडक, त्यहाँका खानेपानी, त्यहाँका भौतिक विकासका लागि उहाँले गरेको योगदान हामी अहिले पनि पढ्न पाउँछौँ। सुदूरपश्चिमाञ्चल साहित्य समाजले उहाँलाई अभिनन्दन गरिसकेका छ। 11 लाख रुपियाँ कोष खडा गरेर उहाँले राष्ट्रिय स्तरको एउटा पुरस्कार स्थापना गर्नुभएको छ। समाजका लागि हरदम उहाँ चिन्तित हुनुहुन्छ र बद्रीनाथ अध्ययन केन्द्रका लागि उहाँले अहिले झन्डै 1.5 करोड पर्ने त्यो जग्गा धनगढी वार्ड नम्बर 2 मा उहाँले दिनुभएको छ। त्यो अध्ययन केन्द्रमा आज लाखौँ मान्छेले त्यसको फाइदा उठाइरहेका छन्। यस्तो क्षमता बिरलै मान्छेमा हुन्छ। म हार्दिक आग्रह गर्न चाहन्छु सम्पूर्ण दाता समाजसेवी महानुभावहरूमा, यो कस्तो हुँदो रहेछ भने मान्छेको जीवन धेरै छोटो छ। हेर्नुहोस्, जसले जीवनलाई सही रूपमा र सही समयमा चिन्न सक्दछ त्यो नै साँच्चीको महान हो। बद्रीनाथ भण्डारीलाई खाना लाउन पुगेका एउटा धेरै सम्भ्रान्त उहाँलाई म भन्दिनँ, उहाँलाई खाना लाउन पुगेका छ। भगवान्ले उहाँको एउटा विशिष्ट खानदान बनाएको छ, त्यो विशिष्ट पहिचान उहाँले पाउनु भएको छ। तर उहाँले हरेक क्षेत्रमा उहाँले सामाजिक चिन्तनका कुरा गर्नुहुन्छ। यो प्रतिभा सामुदायिक पुस्तकालयमा पनि उहाँको ठुलो लगानी छ, कैलाली बहुमुखी क्याम्पसमा उहाँको लगानी छ, थुप्रै गरिब गोर्खाहरूको विकास र त्यसको उपचारमा उहाँको लगानी छ। उहाँले नगरेको कुन क्षेत्र होला? झन्डै 2.5 दर्जन भनेर अघि निर्मल सरले पढिसक्नु भएको छ। ती संस्थाहरूमा उहाँले गरेको जुन लगानी छ, त्यो लगानीले आज दानवीर बद्रीनाथ भण्डारीजीलाई एउटा सदाको लागि अमर बनाएको छ। गत वर्ष मात्रै शिक्षा मन्त्रीले उहाँलाई राष्ट्रिय स्तरको सम्मानले विभूषित राष्ट्रले गरिसकेका छ। त हाम्रो परम्परा के छ भने यो जीवित अवस्थामा हामी सम्मान गर्न अलिक कन्जुसी गर्छौँ। म शिवपुर माध्यमिक विद्यालयलाई धन्यवाद दिन चाहन्छु। यो कोरोनाको विषम परिस्थितिमा पनि मान्छेको प्राणको के भरोसा हुन्छ र? जीवित अवस्थामा उहाँलाई सम्मान गर्नुपर्छ भनेर प्रशासनको अनुमति लिएर यो थोरै सीमित जनशक्ति भए पनि यहाँ गहकिला मान्छेहरू छन्, वेटफुल मान्छेहरू छन्, समाजका लब्ध प्रतिष्ठित मान्छेहरू यहाँ उपस्थित भएको छ। यो कार्यक्रममा उहाँलाई जुन सम्मान गर्ने अवसर यो विद्यालयले पाएको छ, म विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थप उहाँको सम्मानित व्यक्तित्व बद्रीनाथ भण्डारीजीको सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
वरिष्ठ अतिथिको रूपमा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल सुदूरपश्चिम प्रदेश समिति अध्यक्ष श्री लीलाधर बास्कोटा रहनुभएको थियो। समाज परिवर्तन र अगाडि बढाउनका निम्ति यस्ता व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहने कुरा उहाँले बताउनुभयो।
समाजमा यस्ता व्यक्तित्वहरू धेरै कम हुने गर्छन् जसले समाजलाई परिवर्तन गर्नको निम्ति, समाजलाई अगाडि बढाउनको निम्ति, समाजमा केही गरौँ भन्ने व्यक्तित्वहरूको सङ्ख्या न्यून छ। तथापि यस्तो व्यक्तित्व सुदूरपश्चिम प्रदेशको भूमिमा जन्मिएर सुदूरपश्चिम प्रदेशको कुना कञ्जरामा प्रदेशभरिका शैक्षिक, सांस्कृतिक, धार्मिक जे जहाँ आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्न सदैव तयार हुने व्यक्तित्व जो बद्रीनाथ भण्डारीज्यू हामी बीचमा उपस्थित हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू शिक्षा लिनुपर्ने र उहाँबाट हामीले धेरै कुराहरूबाट मार्गनिर्देश हुनुपर्ने देखिन्छ। यस्ता व्यक्तित्वहरूलाई हामीहरूले सल्युट र सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र प्रतिभा सामुदायिक पुस्तकालयमा पनि हामीले एक भव्य समारोहबीच उहाँलाई अभिनन्दन गरेका थियौँ। यसलाई पनि उहाँले सहयोग गर्नुभएको छ। मैले भनिहालेँ, सुदूरपश्चिम प्रदेशको सबै जिल्ला, सबै क्षेत्रलाई उहाँले सहयोग नगरेको सायद नहोला। धनगढीका सबै शैक्षिक संस्थाहरू, पुस्तकालय, क्याम्पस लगायतका धार्मिक अनुसन्धान केन्द्रहरूलाई उहाँले सबैभन्दा बढी सहयोग गर्नुभएको छ। तन मन वचन, आर्थिक रूपमा, भौतिक रूपमा पनि त्यत्तिकै सहयोग गरिराख्नु भएको छ उपस्थिति जनाएर र आर्थिक रूपमा पनि त्यसलाई अगाडि बढाउनु, त्यसलाई नयाँ ढङ्गले विकास गर्नको लागि उहाँको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। यो योगदान हाम्रो पुस्ताले, हाम्रोभन्दा तलको पुस्ताले अनुसरण गर्नुपर्छ। मान्छेसँग सम्पत्ति धन पैसा हुन्छ, तर स्वच्छ विचार, स्वच्छ एउटा सेवाको भावना कमै मान्छेमा भएको पाइन्छ। समाजलाई विकास गर्नका लागि राज्य र अन्य कुराहरूबाट सहयोग मात्रै भएर पुग्दैन। यस्ता व्यक्तित्वहरू जो मनकारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले ठुल्ठुलो सहयोग गरेर ठुल्ठुला कामहरू, राम्रा कामहरू भएका छन्। यस्ता व्यक्तित्वहरूलाई हामीले सधैँभरि सम्झिनुपर्छ, सधैँभरि कदर गर्नुपर्छ, सधैँभरि हामीले सम्मानका साथ उहाँका भावनाहरूलाई हामीले कदर गर्नुपर्छ।
उक्त समारोहमा सोही स्कुलका पूर्व शिक्षक वरिष्ठ साहित्यकार निर्मल कुमार भण्डारीज्यूले दानवीर भण्डारीज्यूको जीवनीमाथि प्रकाशन पार्नुभएको थियो।
दानेन प्राप्यते स्वर्ग, दानेन सुखमश्नुते, यथाशक्ति च दानेन पूज्यो भवति मानव। यो मनुस्मृतिको श्लोक हो। अर्थात् दान गर्नाले स्वर्ग भोग पाइन्छ, दान गर्नाले सुख सन्तोषको प्राप्ति हुन्छ। त्यसै गरी यथाशक्ति गरिएको दानले मानिस यस लोकमा पूजनीय पनि हुन्छ। त्यसै गरी मनुस्मृतिमै पुनः यस्तो पनि भनिएको छ, ततःपरं सत्ययुगे त्रेतायां ज्ञानमुच्यते द्वापरे यज्ञमेवाहुर्दानमेकं कलौ युगे। अर्थात् सत्ययुगमा तपस्या गर्नुलाई श्रेष्ठ कर्म मानिन्थ्यो, त्रेतामा ज्ञान आर्जनलाई श्रेष्ठ कर्म मानिन्थ्यो, द्वापरमा यज्ञ यागादिलाई श्रेष्ठ कर्म मानिन्थ्यो भने यस कलियुगमा दान र परोपकारलाई नै सर्वश्रेष्ठ धर्म कर्तव्य मानिएको छ। सायद यिनै शास्त्रीय तथ्य र मान्यतालाई मनन गरेर महामना बद्रीनाथ भण्डारीज्यू दान दातव्य जस्तो महत्तम कार्यमा समर्पित रहनुभएको छ। वस्तुतः दान गर्नका लागि थुप्रै धन मात्रै चाहिन्छ भन्ने होइन, त्यसको लागि विशाल भावना, उदार अन्तर्मन, फराकिलो मानसिकता एवं अमिट चिन्तन पनि हुनुपर्दछ भन्ने कुरालाई यी कवितात्मक हरफहरूले यसरी प्रस्ट्याएका छन्। धनाढ्य जन धेरै छन्, समृद्ध पनि धेरै छन्, मन ठुलो भएकाले मात्र भो दान गर्दछन्। यस प्रसङ्गमा समाजसेवी बद्रीनाथ भण्डारीजीले धेरै धन भएर मात्रै दान गरेका होइनन्, न त कतैबाट भ्रष्टाचार गरेर ल्याएको कालो धन नै दान गरेका हुन्, बरु आफ्नै न्यायोचित आय आर्जनबाट प्राप्त अर्थव्यवस्था मध्येबाट आफ्ना आवश्यकता तथा अन्य सुख सुविधाहरूलाई कटौती गरेर रहेको शेषांशलाई परोपकारको भावना राखी स्वचिन्तनको आधारमा विविध सङ्घ संस्थाहरूलाई स्वतस्फूर्त रूपमा दान गरेका हुन्। विवरणात्मक दृष्टिकोणले हेर्दा उहाँको दान दातव्यताको क्रमबद्धता लामै छ, जस क्रममा विक्रम सम्वत 2037 सालमा कैलाली बहुमुखी क्याम्पसदेखि लिएर विक्रम सम्वत 2075 सालमा श्री शिवपुर माविमा आइपुग्दासम्मको झन्डै 32वटा सामाजिक सङ्घ संस्थाहरूलाई प्रथमतः रु 1000देखि 11 लाखसम्म पनि दान गरेको लामो लिस्ट उहाँको अभिनन्दन ग्रन्थ पल्टाउँदा थाहा हुन्छ।
साथै उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक निर्मल राउतज्यूले विकट बस्तीमा रहेको विद्यालयले पनि विद्यार्थीको उज्जवल भविष्यका लागि ठूलो योगदान पुर्याउने कुरा उहाँले बताउनुभयो।
शिवपुर माध्यमिक विद्यालय 2017 सालमा स्थापना भयो र यसपछि यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै हाल आएर प्रस्तावित रूपमा निजी स्रोतबाट कक्षा 9 र 10 सम्म सञ्चालन गरिरहेको छ।
सबै मौजहरू हुन्छ, मौजौ सबै। ठिक। हजुर हजुर
र यस विद्यालयको
हजुर, ठिकै छ।
स्थापना कालदेखि नै
हजुर।
यसले विभिन्न आरोह अवरोहहरू पार गर्ने क्रममा विभिन्न समस्याहरू झेल्नु पर्यो।
ज्वरो होइन, आएको छैन।
अहिले पनि विद्यालय एउटा पछाडि पारिएको अथवा दुर्गम बस्तीमा नै छ भन्नु पर्यो।
आएको तपाईँलाई।
तर पनि यस विद्यालयले त्यहाँका बालबालिकाको लागि, त्यहाँका बालबालिकाहरूको उज्जवल भविष्यको लागि ठुलो योगदान दिएको छ।
हजुर हजुर।
यद्यपि मलाई लाग्छ विद्यालयले जति आशातीत सफलता प्राप्त गर्नुपर्ने हो त्यति द्रुत गतिमा यसको विकास हुन सकिरहेको छैन।
ए नै, मेरो छैन, दिनुहोस्।
त्यसमा त मुख्यतया हाम्रो भूमिका नै, त्यस समाजका मानिसहरूको भूमिका नै महत्त्वपूर्ण हुन्छ।
हजुर।
मलाई आशा छ आउँदो दिनहरूमा यो विद्यालयले आशातीत रूपमा राम्रो सफलता प्राप्त गर्दै जानेछ भन्ने रहेको छ। अहिले त्यो मञ्च बनाएका छौँ हामीले। त्यो मञ्चमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू विभिन्न आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नेदेखि लिएर हामी विभिन्न कार्यक्रम त्यही मञ्चमै गर्छौँ र विद्यालयको जेरो यो कम्पाउन्डको बिचमै त्यो मञ्च बनेको छ। र यसका लागि म अहिले पनि फेरि दानवीरज्यू समक्ष म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ व्यक्तिगत रूपमा सम्पत्ति जोड्नु, घर बनाउनु, होइन, ठुलो भौतिक सम्पत्ति आर्जन गर्नु भन्दा पनि एक रुपियाँ अरूका लागि, समाजका लागि अथवा अरूका लागि दिनु नै सबैभन्दा ठुलो कुरा मलाई लाग्दछ।
आयोजित उक्त सम्मान कार्यक्रममा आमन्त्रित अतिथिहरूका बीच श्री शिवपुर माविका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री दलबहादुर साउज्यूले उहाँको सुस्वास्थ्यको दीर्घायुको कामना व्यक्त गर्नुभएको थियो।
एकता, स्वतन्त्रता, समानता रहोस्, समाज र राष्ट्रमा चरित्रको महानता बढोस्। उहाँको दानप्रति अन्तर्मनले आभार व्यक्त गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य एवं भण्डारी कुलकै एउटा देवतत्व, यी जति पनि कुलेहरू हुन्छन्, प्रत्येक चाहिँ समाजका कुले हुन्छन्, ती कुलेले कुलको राम्रो काम गर्ने मान्छे मात्रै कुले हुन्छ, त्यसलाई हामीले पूजन कार्य भन्छौँ। अब सम्पत्तिको दृष्टिकोणले कुन पत्रिकामा देखाएको थिएँ, गौँथलीले पनि पक्की घर, सिमेन्ट लगाएको घर बनाउन सफल भएछन् गौँथलीहरू। त्यो ठुलो कुरा थिएन। नजिकै चाहिँ एउटा लेन्टर सेन्टर पर्ने, त्यहाँबाट सिमेन्ट बोक्दै आफ्नो घर बनाउने, सिमेन्ट बोक्दै बनाउने, अनि त्यहाँ रङ्गरोगन लाउने बेला पनि त्यो लैएर चाहिँ आफ्नो घरमा पनि रङ्गरोगन गरेको थियो। समाजको निमित्त जसले केही गर्न सक्छ त्यो महामानव हुन्छ। बाजेका कृतिहरू एक दिन विद्यालयकै प्रार्थना लाइनमा उहाँका कृतिहरू सबै पस्कने अवसर पाएको थिएँ। अवश्य पनि त्यही भूमिमा उहाँको उपस्थिति गराउने इच्छा हुँदाहुँदै पनि उहाँको स्वास्थ्य अवस्था, फेरि अहिलेको यो लकडाउनको अवस्था, यो अवस्थाले पुगाउन सकिएन। त्यो भूमि यहीँबाट भए पनि उहाँको आशीर्वादको खाँचो छ। उहाँले यहीँबाट आशीर्वाद दिए पनि त्यहाँका नर विद्यार्थी भाइ बहिनीहरू, हाम्रा आदरणीय शिक्षकहरूले आशीर्वाद पाउने कुरामा म विश्वस्त छु।
यसैगरी उक्त विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यादव राज अवस्थीले उहाँको दानप्रति सम्पूर्ण विद्यालय परिवार लाभान्वित भएको कुरा बताउनुभयो।
उहाँको दानप्रति हामी धेरै प्रभावकारी छौँ र हाम्रा अभिभावक, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक गुरुवर्ग र हाम्रा समितिका सबै विद्यालय परिवार उहाँको दानप्रति धेरै आभारी हुनुहुन्छ र उहाँको दान हामी त्यो विद्यालयको तर्फबाट हामीले त्यसलाई कुनै पनि हालतमा खेर जान दिने छैनौँ। त्यसको म प्रतिबद्धता जाहेर गर्दछु, किनभने हाम्रो विद्यालय दानले र मायाले सबैको पूर्वाग्राही ढङ्ग नराखेको र सबैले माया गरेको विद्यालय भएकोले हाम्रो विद्यालयप्रति माया छ र हामी सबै तराई पहाड जो जहाँ भए पनि विद्यालयप्रति सबैको राम्रो माया छ।
दानवीर भण्डारीले आफूले दिएको दानले गर्दा विभिन्न सङ्घ संस्थालाई महत्त्वपूर्ण योगदान पुगेको कुरा व्यक्त गर्नुभयो र अरूलाई पनि दानदाताको रूपमा अग्रसर हुन आग्रह गर्नुभयो।
हुन त म धेरै पुँजीपति त होइन, सानोतिनो पुँजीले पनि मैले यो समाजको लागि केही गरौँ र त्यो धर्मको कुरा हो। धर्म गर्नुपर्छ मान्छेले, पाप गर्नु हुँदैन। पाप गरे नर्क जान्छ, धर्म गरे स्वर्ग जान्छ भन्ने हाम्रो धार्मिक किताबमा लेखेको छ। हामी जुन ठाउँमा जन्मिए हगि, जुन गाउँमा जन्मे, जुन ठाउँमा जन्मे, जुन जिल्लामा जन्मे, त्यो हाम्रो जन्मभूमि हो।
हजुर। अँ
जननी जन्मभूमि च स्वर्गादपि गरीयसी भनेको छ कि।
अँ हजुर।
जननी भनेको आमा, जन्मभूमि भनेको जन्मेको ठाउँ, स्वर्गभन्दा पनि प्यारो छ, स्वर्गभन्दा पनि महान छ भन्ने कुरा हाम्रो उसमा लेखेको छ साहित्यकारले।
अँ हजुर। अँ
र अब मानिस भएर जन्मिएपछि केही न केही गरेर जानुपर्छ यो दुनियाँबाट।
यो मानिसको जुनी नपाइने जुनी हो, हैन, अमूल्य जुनी हो।
अँ
यस जुनीमा केही धार्मिक काम, केही सामाजिक काम जसबाट आफ्नो कीर्ति रहोस्, जसबाट चाहिने आफ्नो राष्ट्रलाई टेवा पुगोस्।
हजुर
सबैले विद्वान भएर, सबैले जान्ने सुन्ने भएर यो देश निर्माणमा सहयोग पुर्याउनुपर्छ। देश धेरै गरिब छ, यसलाई धनी बनाउनको लागि प्रत्येक ठाउँमा कारखाना उद्योगहरू खोल्नुपर्छ, सरकारलाई घचघच्याउनुपर्छ र यो देशलाई उन्नतशील, धनी अनि संस्कृतिको एउटा महत्त्व बोकेको राष्ट्र तपाईँहरू सबैले मिलेर यो नेपाललाई बनाइदिनुपर्छ।
हजुर
हाम्रो श्रीमद् भागवतमा लेखेको छ,
हजुर
दुर्लभम मानुषो देही देहिना क्षणभङ्गुर। मानिसको जीवन दुर्लभ छ, धेरै महत्त्वपूर्ण छ, यसले जे पनि गर्न सक्छ। मानिसले गर्न नसकेको कुनै काम हुँदैन, त्यसले यो दुर्लभ छ।
हजुर हजुर अँ
तर दुर्लभ भए पनि यो क्षणभङ्गुर छ।
अँ।
कति बेला यो मर्छ, कति बेला नासिन्छ, त्यसको कसैलाई थाहा हुँदैन।
उक्त विद्यालयले आगामी दिनमा शैक्षिक तथा खेलकुद क्षेत्रलाई थप मजबुत बनाउँदै जाने विद्यालयको योजना रहेको छ। कार्यक्रम उत्पादक जाँदा जाँदै युट्युब च्यानल परिवार अत्तरिया कैलाली।